पशुपती शर्माको पीडा चाहिँ पशुपती शर्माको मात्रै होइन, पशुपती शर्माको फिलिङ्स त्यो पशुपती शर्माको होइन। पशुपती शर्माले जुन एउटा आफ्नो आक्रोश पोखे अथवा आफ्नो चाहिँ एउटा फिलिङ्स, एउटा भावना चाहिँ जनमानसमा ल्याए, त्यो कुरामा म समर्थनै गर्छु। निकै राम्री रहेछौ नि, कहाँबाट आइछौ नि सपना, मन मेरो चञ्चले भो तिमीलाई देखेर। त्यो गीतले हाँस्नु भनेको पनि हुँदैन अथवा रुनु भनेको पनि हुँदैन। त्यो गीतले डाइरेक्टली मुटुमा छुन्छ, दिलमा छुन्छ र मनलाई त्यसले चाहिँ प्रफुल्लित बनाउँछ भने that is called music.
खुला संसार।
दर्शकबिन, यहाँलाई स्वागत छ खुला संसार मिडियाको तर्फबाट र म स्वयं व्यक्ति प्रवेश नेउपानेको तर्फबाट। आज हामीले विशेष समयमा एकजना नेपाली सङ्गीतलाई राम्रोसँग बुझ्नुभएको एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष रूपमा उहाँको नेपाली सङ्गीतको क्षेत्रमा उहाँले पुर्याएको योगदान र नेपाली सङ्गीतलाई उहाँले बुझेको नेपाली सङ्गीत, पहिलेको सङ्गीत र अहिलेको सङ्गीतमा के कस्तो हामीले भिन्नता पाउँछौँ। एकजना वरिष्ठ गायक, पछिल्लो चरणमा सर्जक पनि हुनुहुन्छ उहाँ। त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ आज हामी। उहाँ हुनुहुन्छ दिपक पाठक। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, पछिल्लो चरणमा केमा के गर्दै हुनुहुन्छ? कुनै एल्बमको तयारीमा कि कुनै यस्तो मोडलिङको यस्तो उहाँमा जाँदै हुनुहुन्छ कि एल्बमको तयारीमा कि केमा हुनुहुन्छ?
अहिले चाहिँ यो बिचको समय अलिकति अफ जस्तो भइरहेको स्थिति थियो। अब बिस्तारै अब यो फागुन भयो, चैत वैशाखबाट चाहिँ अब मैले नयाँ प्रोजेक्टहरू सुरु गरेको छु। गीतहरू एक दुईवटा एरेन्जमेन्टमा पनि गएका छन्, कम्पोजिसनहरू भइरहेछन् सबै खालका। अब बिस्तारै फेरि काम गर्ने योजना भइरहेछ, अब त्यतैतिर केन्द्रित छु।
हजुर, तपाईँ नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै पुरानो व्यक्तित्व र अहिलेसम्म पनि त्यसैमा समर्पित हुनुहुन्छ। अहिले तत्कालै यसको अलावा अरू केही गर्दै हुनुहुन्छ कि पूर्ण रूपमा सङ्गीत क्षेत्रमै आबद्ध हुनुहुन्छ? हजुर,
म चाहिँ अहिले फिलहाल चाहिँ म सम्पूर्ण रूपमा म्युजिकमै समर्पित छु। अब बिचको समय अलिकति म पढाउने कार्यमा पनि बिजी थिएँ होइन। अहिले चाहिँ म टोटली यो सङ्गीतलाई नै भनौँ न हरपलको साथी जस्तो भइरहेको छ। यसैमा मैले पढाउँछु पनि, अनि आफ्ना लेखनका कामहरू, कम्पोजिसनका कामहरू, रेकर्डिङका कामहरू, आफ्ना लगायत अरू साथीभाइहरूका कामहरू, यसैमा चाहिँ म बिजी भएको अवस्था।
हजुर, सङ्गीतमा राम्रो दखल राख्नुहुन्छ तपाईँ, जो सङ्गीतलाई राम्रो बुझ्नु भएको एकजना सर्जक भन्न मिल्छ हजुरलाई, र शब्द पनि आफै लेख्नुहुन्छ, त्यसलाई सङ्गीत दिएर आफै गीत गाउनुहुन्छ। यसलाई कस्तो, यो अलिक गाह्रो हुँदैन र?
अब अनुभव र जान्ने भन्ने कुरा त अब सिक्दै जाने कुरा हो जिन्दगीभरि होइन। It's life long process, education is life long process भन्छ। हामीले यसको अन्त्य भेटाउँदैनौँ पनि र सम्भव पनि छैन। कसैले भेटाएँ र कसैले जाने बुझेँ भन्छ भने I don't know उसले कसरी भन्न सक्छ र के भन्छ, मैले बुझ्दिनँ त्यसको अर्थ। यो चाहिँ निरन्तर एउटा साधनाको कुरा हो, गर्दै जाने कुरा हो। जति मसँग छ भन्ने एउटा चाहिँ हामीलाई भ्रम जहिले भइरहन्छ। यो चाहिँ मानवीय हाम्रो सोच पनि हो र यो प्राकृतिक कुरा पनि हो र यो कुरालाई हामीले चाहिँ जस्ट भङ्ग गर्ने मात्रै हो। म I know भन्ने जुन एउटा चाहिँ हामीसँग एउटा चिज हुन्छ नि, त्यो चाहिँ हामीले अध्ययन गर्दै गएपछि, त्यसमा काम गर्दै गएपछि, त्यसमा चाहिँ हामीले अन्वेषण गर्दै गएपछि चाहिँ म चाहिँ केही पनि होइन रहेछु, मैले धेरै कुरा जान्न बाँकी रहेछ भन्ने कुराको एटलिस्ट त्यो अनुभव गर्न पाइन्छ। सिक्यो भने है, अनुभव गऱ्यो भने। मैले त्यही सिकिरहेको छु जिन्दगीमा। जति जति म सिक्छु, अनुभव गर्छु अग्रजहरूबाट होइन, अनि परिवेशबाट, हरेक घटनाहरूबाट जति पनि सिकिन्छ, सिक्दै गएपछि आफूमा चाहिँ धेरै कुराको कमी कमजोरी रहेछ भन्ने कुराहरू चाहिँ जान्न पाइन्छ। त्यही नै ठुलो सिकाइ र त्यही नै ठुलो पाठ हो जस्तो लाग्छ।
हजुर, तपाईँले बजारमा पहिलो ल्याएको गीत, जुन गीत तपाईँलाई दिपक पाठक भनेर चिनायो, तपाईँको पहिलो रेकर्ड कुन थियो?
अब पहिलो रेकर्डको कुरा गर्ने हो भने म धेरै समय इन्डियामा रहेँ होइन। अब मैले त्यहाँको भारतीय च्यानलहरूमा चाहिँ मैले पूर्वोत्तर राज्य आसाममा म बसेँ धेरै वर्ष, मेरो पढाइ पनि त्यतै भयो। मैले रेडियो सेन्टरमा फर्स्ट गीत त्यहाँको हिसाबले मैले रेकर्डको कुरा जब आयो, पहिलो गीत चाहिँ मैले त्यहीँ गुवाहाटी रेडियो सेन्टरबाट मैले चाहिँ 7 क्लासमा म आफू पढ्दाखेरि एउटा लेखेको गीत, कम्पोज गरेको गीत मैले गाएको थिएँ। त्यो नै मेरो चाहिँ रेकर्डको हिसाबले चाहिँ पहिलो गीत थियो, नेपाली गीत थियो है। किनभने म नेपाली गीत सङ्गीतलाई माया गर्ने, सानैदेखि माया गर्ने र यसलाई चाहिँ सिक्ने बुझ्ने कोसिस गर्ने एउटा चाहिँ व्यक्ति भएकोले गर्दाखेरि मैले यद्यपि मैले त्यहाँको भाषामा मैले गीत गाउँथेँ र पढाइ पनि गरियो होइन, फेरि पनि आफ्नै भाषा संस्कृतिप्रति मेरो अलिकति लगाव, मोह, आकर्षण, प्रेम हिजो पनि थियो र आज त्यही प्रेमले म यहाँ काम गर्न पाइरहेको छु होइन। नेपालमा आएर मैले 2058-59तिर एल्बम गरेको थिएँ। त्यसमा चाहिँ सोलो मेरो कम्पोज रह्यो। त्यो एल्बममा म आकाश भएको हुन्छु भन्ने एल्बमको नाम हो। त्यसमा चाहिँ रामकृष्णजी, हाम्रो आनन्द दाई, त्यसपछि राजेश पालजी, जगदीश समालहरू उहाँहरूले पनि स्वर दिनुभएको छ मेरो आफ्नो सोलो कम्पोज र मैले लेखेको पनि छु। त्यसमा चाहिँ चारवटा जति चाहिँ, अनि अरू तिनवटा चारवटा चाहिँ गजलकार ज्ञानबहादुर पौडेल वरिष्ठ गजलकार, त्यसपछि घनश्याम परिश्रमी, रमेश समर्थन र बुन्द राणा प्राज्ञ, उहाँहरूको शब्दलाई पनि मैले कम्पोज गरेर चाहिँ त्यसरी पहिलो यता आएर चाहिँ मैले पहिलो रेकर्ड तिमी नरुनु जब म लास भएको हुन्छु भन्ने गीत, अब जुन गीतको टाइटल नै त्यो एल्बमको टाइटल रह्यो होइन, फर्स्ट सङ चाहिँ मेरो त्यही नै हो, तिमी नरुनु जब म लास भएको हुन्छु भन्ने।
हजुर, तपाईँले इन्डियामा रहेर सङ्गीत अध्ययन गर्नुभयो होइन, यो खास सङ्गीत भनेको चाहिँ के रहेछ सर? यो सङ्गीतलाई तपाईँले सिकेको सङ्गीत, तपाईँले घोकेको अहिलेसम्मको तपाईँको स्टडी अनुसार यो सङ्गीत भनेको के चाहिँ रहेछ त खास?
सङ्गीत नितान्त एउटा जीवन हो र यो साधना हो र यो परम आनन्द हो, यसरी बुझ्छु मैले होइन। सङ्गीत आफैमा एउटा अथाह सागर हो जहाँ प्रेम नै प्रेम छ। यद्यपि आजको डेटमा हामीले सङ्गीतमा धेरै विचलनहरू, धेरै घातहरू हामीले देखिरहेको अवस्था छ होइन, तर यो नितान्त एउटा साधना हो। यो अब हामीले यसलाई एउटा आध्यात्मपट्टि पनि सङ्गीत जोडिन्छ कहीँ न कहीँ। अब हामी पूर्वीय दर्शनको मान्छेहरू, यताको सभ्यतामा हामी हुर्केको मान्छेहरू, यो कल्चरको मान्छेहरूले हामी आध्यात्मपट्टि बढी यसलाई जोड दिन्छौँ र हामीले अध्ययन गरेको हिसाबले पनि होइन, आध्यात्म कसरी जोडिन्छ भने यो चाहिँ भगवान्सँग कनेक्ट गर्ने एउटा चाहिँ मिडिया हो, एउटा चाहिँ माध्यम हो भनेर सङ्गीतलाई हामी यसरी लिन्छौँ। वेदबाट आएको हो र भगवान्प्रतिको हाम्रो समर्पण होइन, भगवान्सँग स्तुति गर्ने, बिन्ती गर्ने, प्रार्थना गर्ने, लुलुपुटु गर्ने, हामी आफ्नो आमासँग चाहिँ बच्चाले जसरी चाहिँ नजिक भएर चाहिँ घुर्क्याएर हुन्छ अथवा मिठो बोलेर हुन्छ, नजिकिन खोज्छ, भगवान्सँग हामीले एउटा बिन्ती गर्छौँ। त्यो एउटा म्युजिकको सहाराले, म्युजिकको माध्यमले त्यसरी गरेको भनेर हाम्रो पुरानो एउटा इतिहास पनि छ र त्यो एक्ज्याक्टली हो पनि। किनभने यसमा फिलिङ्स, म्युजिक भनेको फिलिङ्स हो होइन, without feelings you can't imagine anything. किनभने यसमा फिलिङ्स छ, यसमा एस्थेटिक छ, सौन्दर्यता छ। सङ्गीत भनेको सौन्दर्य हो टोटल्ली र प्रेम हो। जहाँ सौन्दर्य छैन त्यो म्युजिक हुन सक्दैन, सङ्गीत हुन सक्दैन। कसरी सक्दैन? मैले एउटा गीत गाउँछु, अरू एबिसिडी कसैले एउटा गीत गाउँछ, त्यो गीतले जब तपाईँको मन खुसी हुन्छ, तपाईँ हाँस्नुहुन्छ, that is because of aesthetic, सौन्दर्य। त्यो गीतले छोयो, that means तपाईँलाई छोयो। त्यो गीतले हाँस्नु भनेको पनि हुँदैन अथवा रुनु भनेको पनि हुँदैन, त्यो गीतले डाइरेक्टली मुटुमा छुन्छ, दिलमा छुन्छ र मनलाई त्यसले चाहिँ प्रफुल्लित बनाउँछ भने that is called music. र त्यही भएर पनि म्युजिक चाहिँ सौन्दर्य बिनाको म्युजिक हुँदैन। जतिसुकै मिठो गाएँ अथवा जतिसुकै कराएर गाएँ, जेसुकै गाएर पनि त्यसले छुनु पर्यो। यसको मेन उद्देश्य भनेको सौन्दर्य हुनु पर्यो। सौन्दर्य भनेकै प्रेम भावना। जब त्यसमा आत्मसात भएर त्यसमा चाहिँ विलिन हुने एउटा चाहिँ प्रक्रिया सुरु हुन्छ, त्यो नै सङ्गीत हो। जब विलिन हुन्छ हामी जोसँग पनि प्रेम गर्न सक्छौँ, भगवान्सँग पनि प्रेम हुन्छ, हाम्रो यो सारा सराउन्डिङसँग पनि हामी प्रेम गर्न सक्छौँ। एउटा फिलिङ्स हो, त्यो एउटा चेतना हो।
हजुर, यो अहिले पछिल्लो चरणमा आएर जो साङ्गीतिक क्षेत्र अलिक बिग्रेको हो कि भन्ने एउटा जनमानस छ, यो समयसँगैको परिवर्तन भन्ने कि परिवर्तन आउँदाखेरि भित्तिएको विकृति भन्ने, यो सङ्गीतलाई जुन नारायण गोपाल, फत्तेमान, बच्छु कैलाशको पालाको सङ्गीत र अहिलेको सङ्गीत, यसलाई कसरी हामीले, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
एक्ज्याक्टली अब सङ्गीत हिजोको दिन र आजको दिनलाई सरसरी हेर्ने हो भने हामीले हो ठिक छ, विकृति आएका छन् र सङ्गीतलाई हेर्ने जुन एउटा दृष्टिकोण हो त्यो दृष्टिकोणमा परिवर्तन आएको छ। दुई किसिमको परिवर्तन छ। हिजो सङ्गीतलाई चाहिँ सामान्य रूपमा हेरिन्थ्यो है, सामान्य रूपमा हेरिन्थ्यो, एउटा गीत गाउने मान्छेलाई गिदाङ्गे भनिन्थ्यो, अलिकति हेय दृष्टिकोणले त्यसलाई हेर्ने चलन थियो भने आज त्योबाट उठेर चाहिँ मान्छेको चेतना भएको छ, यो पनि एउटा सब्जेक्ट हो, यो पनि विषय हो भनेर त्यसरी हेरिन्छ। र हिजोको दिनमा के थियो भने सङ्गीत चाहिँ एउटा साधनाको कुरा थियो र यसमा मेहनत गर्नुपर्छ, यसमा साँच्चीकै चाहिँ लगाव छ, यसमा चाहिँ परिश्रम चाहिन्छ, हामीले चाहिँ साँच्चै मेहनत गर्नुपर्छ भन्ने खालको एउटा चेतना हिजोको दिनमा थियो भने आज धेरैजसो अहिले जुन पखछल्ल पोखिएको देखिन्छ कि म्युजिक भनेको केही पनि नथिङ भन्ने खालको एउटा कन्सेप्ट पनि आज डेभलप भइरहेछ। कोही मान्छेले एउटा गीत कम्पोज गर्यो अथवा कसैले लेखिदियो, स्टुडियोमा गएर गायो, गाउने बित्तिकै गाउने मान्छे त गायक हो, त्यसको त्यो जो गाउँछ ऊ गायक हो अथवा गायिका हो होइन। तर एउटा
यो जो गाउँछ उसलाई गायक भन्न मिल्छ कि?
त्यही कुरा भन्दैछु म, एउटा गीत गायो ऊ गायक हो अथवा गायिका हो होइन। तर एउटा गायक, एउटा गायिका, एउटा कलाकार भनेको त्यति सामान्य कुरा, त्यति सजिलो कुरा होइन, कदापि होइन। किनभने एउटा कलाकारमा हामी एउटा कलाकारलाई फलो गरिरहेको हुन्छौँ, एउटा कलाकारलाई आदर्शको रूपमा मानिरहेको हुन्छौँ, एउटा साहित्यकारलाई हामी आदर्शको रूपमा मान्छौँ। एउटा चाहिँ परिवर्तन ल्याउन सक्ने एउटा क्षमता, त्यो एउटा खुबी, त्यो एउटा कन्भिन्सिङ पावर, संसारलाई जगतलाई कन्भिन्स गर्ने हेर्ने दृष्टिकोण उमा यति फराकिलो हुन्छ, उसका दोवटा कुरा चारवटा कुराले हाम्रो जीवनमा परिवर्तन आउँछ भने त्यो मान्छेसँग कति खुबी हुनु पर्यो, उसँग कति गुण होलान्, उसँग के के राम्रा चिजहरू होलान्, ती चिजहरू लिन सक्नको लागि ऊ आफैमा एउटा सम्पूर्ण एउटा केही हुनुपर्छ। न कि एउटा गीत अथवा दोवटा गीत वा एउटा डान्स दोवटा डान्स गरेर ऊ न डान्सर हुनसक्छ न सिङ्गर हुनसक्छ। तर हेर्दाखेरि हामी बाहिर बाह्यिक रूपमा हेर्दाखेरि एउटा गीत स्टुडियोमा छिरेर गीत गाउँछ भने he is singer, he is होइन, ऊ सिङ्गर हो क्या, ऊ गायक हुनसक्छ अथवा गायिका हुनसक्छ। तर उसको लागि के के चिज चाहिन्छ, आवश्यकता के के हो, ऊ केमा चाहिँ पोख्त हुनुपर्छ, उसलाई चाहिन्छ कि चाहिँदैन, त्यो चाहिन्छ भने के के चिज चाहिन्छ भन्ने कुरा चाहिँ स्वयंले बुझ्न जरुरी छ होइन। व्यवस्थाले पनि बुझ्न जरुरी छ। हुन त हाम्रो देशमा राज्यले त्यस्तो व्यवस्था गर्न सकेको छैन, कसलाई गायक भन्ने, कसलाई नभन्ने, कुन क्याटेगोरीसम्मकोलाई, कुन स्तरसम्मकोलाई, कुन भाषा प्रयोग गर्दासम्मलाई चाहिँ सरकारले छुट दिने। अहिले मैले आफै यो कुरा म गर्दैछु। अहिले जुन मार्केटमा एउटा हल्ला आइरहेछ, जुन एउटा चाहिँ बहसको विषय छ, यो विषय पनि यो कसैको दोष देख्दिनँ मैले। एउटा
हजुर हो, यो अहिले जुन पछिल्लो चरणमा सामाजिक सञ्जालमा एकदमै चर्चा परिचर्चा हुने, यी चाहे जायज कुरा हुने या नाजायज कुरा, एकदमै सामाजिक सञ्जालमा चर्चा चाहिँ एकदमै हुन्छन् पछिल्लो चरणमा होइन। यो चर्चालाई हेर्ने हो भने पछिल्लो चरणमा अहिले पशुपती शर्माको गीतलाई लिएर जुन चर्चा भइरहेको छ, चर्चा परिचर्चा बहस नै भइसक्यो। यो गीतको पछि यो चर्चा हुनु, यो चर्चालाई तपाईँले कसरी हेर्नुभएको छ?
चर्चा त हेर्नु, यो संसारमा तपाईँ अहिले जे पनि गर्नु चर्चा हुन्छ, त्यसको रिजल्ट हामीलाई एकछिन बाहिर राखिदिउँ, पर पन्छौँ। तर चर्चा किनभने आज हरेक मान्छेलाई नयाँ चिज चाहिएको छ र नयाँ टपिक चाहिएको छ, नयाँ एङ्गलले हरेक काम गर्ने बित्तिकै चर्चा, किनभने अहिले खुल्ला छ दुनियाँ, सानो भएको छ, हरेक क्षणमा चाहिँ हरेक कुराहरू चाहिँ सम्प्रेषण हुन्छ, त्यस्तो स्थिति छ। जुन अहिले पशुपती शर्माको कुरा निकाल्नुभयो, एउटा कलाकारले आफ्नो वरिपरि, आफ्नो सराउन्डिङमा, आफ्नो गाउँमा, छिमेकमा, समाजमा र देशमा भइरहेका कुराहरूलाई चाहिँ उसले उजागर गर्न पाउने अधिकार एउटा कलाकारको हुन्छ कि हुँदैन भन्ने एउटा कुरा हो है। किनभने कलाकार भनेको एउटा सिङ्गर, एउटा लेखक, एउटा साहित्यकार भनेको उसले संसार बदल्ने सोच उसँग हुनसक्छ र उसले एउटा गाएको गीत, उसले एउटा लेखेको कविताले संसारको सोच बदल्न सक्छ, मान्छेको मन परिवर्तन गर्न सक्छ। यहाँ ठुल्ठुला युद्धहरू रोकिएका छन्, ठुल्ठुला युद्धहरू भएका छन् हामीले इतिहास हेर्दाखेरि भने एउटा कलाकारले आफ्नो भित्र गुम्सिएको कुरा, देखिएको कुरा, घटनाहरू पोख्न पाउँछ कि पाउँदैन भन्ने कुरा एउटा कुरा भयो। दोडा अर्को नेक्स्टमा के छ, हामी कहाँमा यस्तो एउटा कुनै सिस्टम छैन, मेकानिजम छैन, गभर्मेन्टले गरेका छैन कि कस्तो खालको गीतसम्म गाउन सक्ने अथवा कतिसम्म चाहिँ आक्रोश पोख्न सक्ने है, के के माध्यमबाट चाहिँ कतिसम्म लोयल भएर चाहिँ हामीले चाहिँ आफ्नो वेदनाहरू, पीडाहरू, झटारहरू हान्न सक्ने भन्ने कुराहरूको कुनै मेकानिजम हामी कहाँ मापन त्यस्तो केही पनि छैन। मलाई लाग्दैन अहिलेसम्म बनाएको छ भने मलाई यो कुरा थाहा भएन है। त्यसले गर्दाखेरि एउटा कलाकारले मुक्त कण्ठ उसले आफ्नो आवाज, आफ्नो परिस्थिति र देशको स्थितिलाई लिएर उसले अवश्य पनि गायो होला, अवश्य लेख्यो होला, कम्पोज गर्यो होला होइन। त्यसमा कति मिल्थ्यो मिल्दैन भन्ने कुरा त हामी त कलाकार, यो देशको कलाकार र यो देशको सरकारसँग त ठुलो ग्याप छ, मलाई त्यस्तो लाग्छ, I think so है, ठुलो ग्याप छ। किनभने कलाकारले केसम्म गर्ने, कलाकार राष्ट्रको के हो, कलाकारको सम्वर्धन हो के गर्नुपर्छ, कलाकारलाई चाहिँ हामीले कसरी चाहिँ युज गर्नुपर्छ, युजको मतलब त्यसको सही चाहिँ मूल्याङ्कन गरेर, कलाकार त एउटा राष्ट्रको खेलाडी, एउटा राष्ट्रको गहना हो भनिन्छ, पत्रकारहरू राष्ट्रका अभिन्न अङ्गहरू हुन् भनिन्छ भने यी कुराहरूलाई सरकारले कतिसम्म सम्बोधन गरेको छ एउटा कलाकारलाई।
एकजना दिपक पाठकको नजरमा अहिले दिपक पाठकले सिकेको सङ्गीतको नजरमा अहिले जुन पशुपती शर्माको गीत एकदमै समय सान्दर्भिक छ, यही हो?
म एउटा कलाकार हो, कलाकारको नाताले कलाकारको पीडा मैले स्वतः बुझेको हुन्छु। पशुपती शर्माको पीडा चाहिँ पशुपती शर्माको मात्रै होइन, पशुपती शर्माको फिलिङ्स त्यो पशुपती शर्माको होइन, म पनि एउटा कलाकार हो।
मैले पनि कलम चलाउँछु, मलाई पनि अनुभूति हुन्छ, मलाई पनि चिन्ता हुन्छ देशको बारेमा, यो समाजको बारेमा, परिस्थितिको बारेमा, देश चाहिँ शान्ति होस् भन्ने मलाई पनि पल पल चाहना हुन्छ। मैले चाहिरहेको हुन्छु मेरा शब्द मार्फत केही परिवर्तन होस्, शब्द मार्फत मैले केही गर्न सकौँ भनेर मैले पनि चाहिरहेको हुन्छु। एक्ज्याक्टली पशुपती शर्माले जुन एउटा आफ्नो आक्रोश पोखे अथवा आफ्नो चाहिँ एउटा फिलिङ्स, एउटा भावना चाहिँ जनमानसमा ल्याए, त्यो कुरामा म समर्थनै गर्छु। यसको मतलब यो होइन कि उनले त्यो गर्न पाउनै पर्छ र सरकारले रोक्न मिल्दैन। यो सरकार र कलाकार बिचको अर्को एउटा मुद्दा बन्न सक्छ, अर्को पार्ट हो, it is another part. तर ऊ एउटा कलाकारको भावना उसले पोख्न पाउनु उसको स्वतन्त्र अधिकार, उसले पोख्न पाउनुपर्छ।
हजुर, हामी अन्तिमतिर आएका छौँ। दिपक पाठक भनेर जुन कतिपयले नचिन्नु पनि भएको थियो होला र मैले अहिले यहाँनिर चिनाउँदैछु। दिपक पाठक एकदमै नेपालको साङ्गीतिक क्षेत्रलाई नेपालको मात्रै नभएर इन्डियामा पनि राम्रो एकदम साङ्गीतिक क्षेत्रमा राम्रो दखल राख्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। तपाईँको अहिलेसम्मको सबैभन्दा हिट गीत कुन छ? एकछिन गुनगुनाउन मिल्छ?
अब हिट केलाई भन्ने, फेरि पनि हामीले भ्युवर्सलाई काउन्ट गर्छौँ आजको डेटमा है, युट्युब भ्युवर्सलाई, जबकि धेरै गीतहरू छन् जो भ्युवर्सहरू हुँदैनन्, कम हुन्छन्, तर ती गीत मन परिरहेको हुन्छ, छोइरहेको हुन्छ, मिठो लागिरहेको हुन्छ। अहिले भ्युवर्सको हिसाबले हामीले कुरा गर्ने हो भने मन मेरो चञ्चले भन्ने गीत चाहिँ तिमीसँग फिल्ममा मैले गाउने मौका पाएको थिएँ। त्यसपछि लगभग 84-85 लाख जति श्रोताहरूले हेर्नु भएको छ। त्यो गीत मार्केटमा बज्छ र बाहिर निस्किँदा कहिलेकाहीँ सुन्दाखेरि आफूलाई पनि खुसी लाग्छ। यद्यपि अब त्यो गीत मैले गाएको भन्ने धेरैलाई थाहा छैन, काहीँ अब त्यो जमघट हुँदा सुन्दा ए हो तपाईँको गीत हो, कति राम्रो छ, हामी बजिरहेको हुन्छ भनेर भनिरहेको हुन्छ। मैले पनि सुनिरहेको हुन्छु, गाडीहरूमा हिँड्दाखेरि कता कता बजिरहेको हुन्छ होइन।
त्यो गीतले एकछिन
त्यो गीतको मेरो त्यहाँ डुएट गीत हो, खासमा केटा र केटीको हो होइन। मेरो केटाको पार्ट मात्रै एक लाइन दोहोऱ्याउँछु। निकै राम्री रहेछौ नि, कहाँबाट आइछौ नि सपना, मन मेरो चञ्चले भो तिमीलाई देखेर, मन मेरो चञ्चले भो तिमीलाई देखेर।
हजुर, यसमा लिरिक्स नि तपाईँको आफ्नै छ, सङ्गीत नि आफ्नै छ र स्वर पनि आफ्नै छ है। एकदमै ठुलो भ्युज ल्याउन सफल गीत हो तपाईँको। र यसपछि एकदमै अरू गीतहरू राम्रा छन्, लिरिक्समा एकदमै राम्रा छन्, तर अलिक भ्युवर्स जस त्यो अलिक कम आएको देख्छौँ हामी। ठिकै छ, केही छैन, यो बिस्तारै सुधार हुने कुरा हो, यो उहरूले दर्शकहरूले रुचाउने कुरा हो बिस्तारै। र अन्तिममा तपाईँले के भन्नुहुन्छ सम्पूर्णत दिपक पाठकलाई हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई?
दर्शक वृन्दहरूलाई मैले एकचोटि हार्दिक नमन नमस्कार गर्न चाहन्छु। मलाई प्रत्यक्ष रूपमा चिन्ने नचिन्ने सबैलाई मेरो गीतहरू तपाईँहरूले मन पराइदिनु भएको छ, सुनिदिनुहुन्छ। हामीले गरेका कामहरूलाई मूल्याङ्कन गरिदिए मात्रै हामीलाई हौसला र हाम्रा कमी कमजोरीहरूलाई औँल्याइदिँदाखेरि हामीलाई हौसला मिल्छ। हामीले काम गर्ने त्यसरी नै हो। तपाईँहरूले अहिलेसम्म जति माया हामीलाई स्नेह प्रदान गरिरहनु भएको छ, यो चाहिँ हामीलाई निरन्तर मिलिरहोस्, किनभने हाम्रो बाँच्ने आधारै यही हुन्छ, तपाईँहरू हो। र आगामी दिनमा तपाईँहरूको कारणले, तपाईँले घचघच्याएको कारणले मैले राम्रो लेख्न सकौँ, राम्रो कम्पोज गर्न सकौँ र तपाईँहरूका लागि मिठो मिठो गीतहरू पस्किन सकौँ, यही आश गर्छु र फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आज हामीले एकजना गायक दिपक पाठकसँगको अन्तर्वार्ता लियौँ र आगामी श्रृङ्खलामा यस्तै विषयवस्तु लिएर फेरि पनि आउनेछौँ। हवस्, त्यहाँसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।